अब कन्टेन्ट क्रिएसन भनेको चाहिँ बेसिकली हजुरसँग जे स्किल छ, जे गर्दै हुनुहुन्छ त्यसलाई नै देखाउने हो सामाजिक सञ्जालहरूमा, जस्तो कि इन्स्टाग्राम, फेसबुक भयो र टिकटक पनि हो, अहिले युट्युब पनि भयो। त्यसमै हजुरहरूले मजाले देखाउन सक्नुहुनेछ आफ्नो स्किल भएको। जस्तो कि अब कसैलाई पकाउन आउँछ भने त्यही पकाएको रेसिपीहरू हालिदिने होइन, यसरी पकाउन सकिन्छ है यो कुरा चाहिँ भनेर देखाउने, त्यसरी नै हो कन्टेन्ट क्रिएसन गर्ने भनेको। र कन्टेन्ट क्रिएसनमा सबैभन्दा धेरै याद राख्नुपर्ने कुरा भनेको चाहिँ धैर्यता हुनु पर्यो। बिस्तारै बिस्तारै ग्रो भइन्छ, एकैचोटि आजको भोलि नै पैसा कमाइन्छ है भनेर चाहिँ लाग्नु भएन। बिस्तारै आज हाल्यो, भोलि हाल्यो, पर्सि हाल्यो, अवश्य कुनै न कुनै दिन त्यसबाट मोनिटाइज गर्न सकिन्छ, त्यसबाट पैसा कमाउन सकिन्छ। र कन्टेन्ट क्रिएसन गर्दै जाँदा चाहिँ हजुरहरूले कस्तो इन्कम हुन्छ सोचिराख्नु भएको छ भने चाहिँ इन्कमहरू पनि एकदमै राम्रो छ। अहिलेको समयमा आएर हजुरहरूले राम्रोसँग गर्नुभयो भने चाहिँ यसबाट इन्कम पनि राम्रो हुन्छ। आफूले जब गरिराख्नु भएको छ भने साइड बाई साइड कन्टेन्ट क्रिएसनलाई पनि लाँदा भयो। अनि अब हजुरहरूको बिजनेस छ भने त्यसलाई पनि कन्टेन्ट क्रिएसनको थ्रुबाट सबैको अगाडि देखाउन सकियो। तपाईँहरूको अब अचार बिजनेस छ भने त्यसलाई पनि कसरी प्रमोट गर्ने भनेर कन्टेन्ट क्रिएसनबाटै गर्दा हुन्छ। कन्टेन्ट क्रिएसनबाटै अर्डर गर्न सकियो, मान्छेहरूले तपाईँको बिजनेसको बारेमा थाहा पायो। अनि अब अरू भनेको चाहिँ अब यहाँ कन्टेन्ट क्रिएसन काम गर्दै हुनुहुन्छ र फ्री टाइम छैन भने पनि एउटा पार्ट टाइम जब जसरी लिएर कन्टेन्ट क्रिएसनलाई गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ। र यहाँ कन्टेन्ट क्रिएसन गरेर विदेश गएर पनि हजुरहरूले कन्टेन्ट क्रिएसनकै जब पनि पाउन सक्नुहुन्छ, किनकि अहिले चाहिँ कन्टेन्ट क्रिएसन भनेको एउटा जब जस्तो नै भइसक्यो कि हजुरले त्यसबाट मजाले इन्कम गर्न सक्नुहुन्छ। अनि त्यही हो, विदेश गएर यही नै काम गर्छु भन्दा पनि मजाले राम्रो हुनुहुन्छ, यसमा एकदमै मजाले लाग्नु भएको छ, सबै कुरा आउँछ भने चाहिँ हजुरहरूले मजाले काम रोजगारी पाएर राम्रो इन्कम गर्न सक्नुहुनेछ।
कोही व्यक्तिलाई कन्टेन्ट क्रिएसनमा आफू लाग्न मन लाग्यो भने चाहिँ उहाँहरूले चाहिँ के के कुरा जान्नुपर्ने हुन्छ, कसरी बनाउनु पर्ने हुन्छ, के के कुराहरू थाहा पाउनु पर्ने हुन्छ?
अब हजुरहरूलाई कन्टेन्ट क्रिएसनमा लाग्न मन छ र के कसरी भन्ने आइडिया बेसिकली के चाहिन्छ भन्दाखेरि अब मेन चाहिने भनेको त एउटा फोन हो र वाइफाई। हजुरहरूले सिक्ने भनेको एडिटिङ स्किल चाहियो हजुरहरूलाई। एडिटिङ स्किलमा चाहिँ हजुरहरूले कसरी चाहिँ मेरो अडियन्सहरू मैले जसलाई देखाउन भ्युवरहरूलाई चाहिँ लास्टसम्म राख्नको लागि के कस्तो कुरा गर्नुपर्छ भनेर चाहिँ सिक्नुपर्ने हुन्छ। योहरू चाहिँ हजुरले मजाले युट्युब, टिकटकहरूमा पाउन सक्नुहुन्छ कि कसरी सिक्ने कन्टेन्ट क्रिएसन भनेर। अहिले त कति धेरै युज गर्न सकिन्छ, एआई टुल भयो, च्याट जिपिटी भयो, त्यसलाई नै सोध्यो भने पनि कसरी गर्ने त के गर्ने मजाले भनिदिन्छ। अनि बिस्तारै सिक्ने त हो, आफूले गर्दै गएपछि सिक्ने कुरा हो यो। अब सबै युट्युब भिडियोबाटै सिक्छु एकैचोटिमा भनेर हुँदैन, उसले जे सिकाएको छ त्यो गर्ने, त्यसपछि आफूलाई के इम्प्रुभमेन्ट चाहिएको छ भनेर चाहिँ भिडियो बनाउँदै गएपछि आफूले सिक्दै गएपछि थाहा हुन्छ त्यो चाहिँ।
यो धेरै मान्छेको जिज्ञासा, आज कन्टेन्ट क्रिएटर बन्यो भने आजको भोलि आम्दानी हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि आउँछ। कसरी हुन्छ आम्दानी चाहिँ?
यस्तो हो, सुरुमै अब आज भिडियो पोस्ट गर्नुभयो, भोलि कसैले आएर पैसा दिन्छ भन्ने त हुँदैन। कुनै पनि काममा जुन काम गर्दा पनि एक्सपिरियन्स चाहिन्छ। अब डक्टरै बन्नु पर्यो भने पनि एक वर्ष त इन्टर्न गर्नु पर्यो नि त पैसा कमाउनको लागि त हो। त्यस्तै नै हो कन्टेन्ट क्रिएसन। पहिला आफूसँग भएको कुरा देखाउने, राम्रोसँग आफूलाई इन्हेन्स गर्ने, आफ्नो स्किलहरू बढाउँदै जाने, अझै राम्रो बनाउँदै जाने आफ्नो भिडियोलाई होइन। त्यो गर्दै गयो भने आफूले आफ्नो नै कुराहरूलाई बढाउँदै गयो, इम्प्रुभ गर्दै गयो भने चाहिँ फलोवर्स अवश्य बढ्नुहुन्छ, भ्युज बढ्दै जान्छ होइन। भ्युज र फलोवर बढ्दै गएपछि चाहिँ कन्टेन्ट क्रिएसनबाट आम्दानी पनि बढ्दै जान्छ। अहिले आज 1000 कमाइराख्नु भएको छ भने भोलि 10,000, पर्सि 20,000, त्यसरी बढ्दै जान्छ कि हजुरहरूको। त्यही भएर कन्सिस्टेन्सी चाहिँ चाहिन्छ।
आफ्नो सिप अनुसार निखारता आउँदै गयो भने त्यो कमाइको जुन दर छ त्यो पनि पछि बढ्दै पनि जान्छ र आफैले आफ्नै केही गर्न पनि सकिन्छ, होइन?
हजुर हजुर हजुर।
अन्तिममा जति पनि कन्टेन्ट क्रिएसनमा लाग्ने सोच बनाउनु भएको छ, गरिरहनु भएको छ, एउटा सकारात्मक पाटो पनि हुन्छ यसबाट। अनि अहिले त पछिल्लो समय जुन साइबर अपराधको समस्या पनि बढिरहेको छ, होइन, जोखिमको पाटो पनि छ, त्यसको लागि चाहिँ कस्तो भिडियोहरू हाल्ने, कस्तो कन्टेन्ट क्रिएट गर्ने त्यो पनि बताइदिनुहोस् न।
हजुर हजुर। हुन्छ। अब मेन भनेको आफूले अब हामी ठुलो भइसक्यौँ, मोबाइल चलाउन आउँछ होइन, वाइफाई आउँछ भनेपछि हामीले छुट्याउन पनि सक्छौँ कि के राम्रो र के नराम्रो भनेर।
त्यही भएर सुरुमै सोसियल मिडियामा जानु अगाडि चाहिँ यति कुरा याद राख्नुपर्छ कि के राम्रो र के नराम्रो, के के कुरा चाहिँ मैले गर्न सक्छु र अब भाइरल हुनकै लागि म यो गर्छु है भनेर चाहिँ जानु भएन। छुट्याउनु पर्यो सुरुमा आफूले नराम्रो राम्रो भनेर छुट्याउनु पर्यो। राम्रो कुरा आफ्नो स्किल देखाउने होइन, मान्छेहरूलाई मोटिभेट गर्ने कुरा, अब गाउन आउँछ भने गाउने, नाच्न आउँछ भने नाच्ने, पकाउन आउँछ भने पकाउने हुन्छ नि। अब फेसन आउँछ भने कसरी यो लुगालाई कसरी स्टाइल गर्न सकिन्छ त्यसरी देखाउने, आफ्नो स्किल देखाउने, अरू नराम्रो काम त्यही हो आफूले छुट्याउन सकिन्छ त्यो चाहिँ।
धन्यवाद।
हस्, धन्यवाद।